अन्ततः सुरु भयो सन्दिप पोखरेलको ग्रीन सिटी हस्पिटलमा उपचार सुरु।
धेरै सोख छ मलाई पनि अरूका श्रीमती जस्तो श्रीमानसँग हिँड्ने हैन। कतिपयले भन्नु होला अब मुखले मात्रै भनिदियो, तर गरेछु कि गरे छैन भन्ने त्यो समाजलाई थाहा होला, त्यो गाउँ समाजलाई थाहा होला। स्वयं मेरो श्रीमान जिउँदै हुनुहुन्छ, मेरो श्रीमानलाई थाहा होला मैले आज कति गरेछु कति गरे छैन भनेर। मेरो सासूलाई थाहा होला, बुढी भएको सासूलाई हैन। आज मैले यो परिवारको लागि के सम्म गरिनँ। आज परदेशमा पनि मैले पिटाइ मात्रै खाएन, गाली नखाएको दिन थिएन, भाषा नजान्जरी हैन।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, कपिलवस्तुका 30 वर्षीय सन्दिप पोखरेलको काठमाडौँको ग्रीन सिटी हस्पिटलमा उपचार सुरु भएको छ। अनि अब ग्रीन सिटी हस्पिटलले चाहिँ यहाँ हुन्जेलसम्म सबै निःशुल्क गर्ने भएको छ, के भन्नुहुन्छ?
हजुर, उहाँलाई विशेषतः ग्रीन सिटी हस्पिटलका सबै प्रमुखहरूलाई धेरै धेरै धन्यवाद।
हामीले आजभन्दा केही दिन अगाडि कपिलवस्तुबाट सन्दीपलाई काठमाडौँ लिएर आएका थियौँ। सन्दीपको श्रीमती हिरा पोखरेल नेपाल आएको 2 दिनमै श्रीमानलाई लिएर काठमाडौँ आउनुभएको थियो र उहाँको पछिल्लो अवस्था धेरै राम्रो भएको छ। उहाँको स्वास्थ्यमा थुप्रै सुधार आएको छ। सन्दिप पोखरेलले 12 वर्षको उमेरमा बुबा गुमाएका थिए। बुबालाई मुटुको समस्या थियो र बुबाको उपचारको लागि लागेको ऋण तिर्नको लागि सन्दिप 12 वर्षकै उमेरमा भारत गएका थिए। भारत गइसकेपछि सन्दीपलाई सुरुमा टिबी भयो र पछि निमोनिया भएपछि सन्दिप बिस्तारामा थला परेका थिए र हामी सन्दीपको निरन्तर फलोअप गरिरहेका छौँ र अहिलेसम्म सन्दीपलाई करिब 7-8 लाख रुपियाँ सहयोग जुटेको छ र सानी नानी सञ्जितालाई 12सम्म फ्रीमा पढाउने व्यवस्था पनि मिलाइदिएका छौँ र सन्दीपलाई हामीले केही दिन अगाडि मात्रै काठमाडौँ लिएर आएका छौँ र सन्दीपको पछिल्लो अवस्था कस्तो छ भनेर बुझ्नको लागि हामी यति बेला काठमाडौँको ग्रीन सिटी हस्पिटलमा आएका छौँ। हामी उहाँसँग भित्र गएर कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ, काठमाडौँको ग्रीन सिटी हस्पिटलमा छौँ। हामीले आजभन्दा केही दिन अगाडि कपिलवस्तुका सन्दिप दाईलाई लिएर काठमाडौँ आएका थियौँ र उहाँको काठमाडौँको ग्रीन सिटी हस्पिटलमा निःशुल्क उपचार सुरु भएको छ। हामी उहाँको पछिल्लो अवस्था के छ यसै विषयमा कुराकानी गर्नेछौँ। नमस्ते दाई, स्वागत छ। दाई, कस्तो तपाईँलाई अहिले?
अहिले ठिक छ, पहिला राम्रो छ।
अलिक ठिक भएको छ है। अनि आज कति दिनमा काठमाडौँ आएको दिदी?
आज 6 दिन भयो
6 दिन भयो। तपाईँ सुरुमा आत्तिनु भएको थियो, सन्चो हुन्न कि भन्दै, अहिले कस्तो छ?
उहाँलाई लिएर आउँदाखेरि अब बाटो खराब भएर अनि धेरै झ्याकेर होला उहाँलाई चाहिँ एकदम इमर्जेन्सीमा भर्ना गर्दा धेरै डर पनि लाग्यो। अनि हामीले आइसीमा लिएर गयौँ। त्यहाँपछि पनि अर्का दिनसम्म पनि रिपोर्ट एकदम डर लाग्दै आएको थियो। डक्टरहरूले एकदम डर देखाउनु भयो होइन, मलाई भन्नुभयो रिपोर्टहरू। त्यति बेला चाहिँ अब म एक्लै थिएँ यहाँ, अब त्यही त हो, एक्लै सम्हाल्न आफूलाई पनि गाह्रो भयो, उहाँहरूले भन्नुभयो। त्यसपछि म चाहिँ आत्तिएर म हजुरलाई फोन गरेँ, एकदम अवस्था एकदम नाजुक छ अरे, अब फोक्सो पनि एकदम खराब भइसकेछ अरे भन्नुभयो उहाँहरूले।
हजुर
भनिसकेपछि उहाँहरूले अब एकदम उहाँको खतरा छ, एकदम फोक्सो बिग्रिसकेको छ, एकदम खतरा छ उहाँलाई भनेर भनिसकेपछि मलाई चाहिँ एकदम डर लाग्यो। अब आएको विदेशबाट आएको 2 दिनमै म हस्पिटलमा लिएर आएँ, मैले त श्रीमान सन्चो होला भनेर लिएर आएको थिएँ। यहाँ आउँदा बित्तिकै त्यस्तो भन्दाखेरि त अब म जो अहिले योचोटि हस्पिटल आएको छु, अब आउने बेला पनि छोरीले हिँड्ने बेला अक्सिजन लाएर लिएर जानुभयो, आउने बेला हिँड्दै आएको देख्न पाऊँ मेरो बाबालाई भनेर अब भनेको थियो। अब यहाँ आइसकेपछि त्यस्तो रिपोर्ट बनाउँदा म चाहिँ एकपालि रुखमाथि चढेर भुइँमा खसे जस्तै भएँ।
हजुर
अनि म रुँदै म हजुरलाई फोन गरेँ, उहाँको अवस्था त एकदम झन् खराब भयो, म के गर्ने, यो कुरा म बिमारीलाई पनि बताउन सक्दिनँ, मेरो फ्यामिलीलाई पनि बताउन सक्दिनँ, म के गरौँ भनेर त्यही भएर हजुरसँग मैले फोन गर्दै रुँदै गरेको।
हजुर। अनि चाहिँ हिजो चाहिँ राम्रो रिपोर्ट आयो है?
हजुर, हिजो राम्रो रिपोर्ट आयो भन्नुभयो उहाँ अध्यक्ष सरले पनि होइन।
हजुर
अझ झन् आज झन् राम्रो आएछ अरे, धेरै खुसी लागेको छ।
हजुर
अनि उहाँले आफै आएर यहीँ वार्डमै आएर वार्डमा सारिसकेपछि 2 दिन उता राखेर वार्डमा सार्यौँ। वार्डमा सारिसकेपछि आएर आफै भन्नुभयो रिपोर्ट धेरै राम्रो छ, अब हामी जस्तै बन्नुहुन्छ उहाँ, अक्सिजन बेकार हामीले घर पठाउन सक्छौँ भन्ने कुरा न धेरै खुसी लाग्यो। यो कुरा मैले मेरो सासूमा मम्मीलाई अनि मेरो छोरीलाई भनेको धेरै खुसी भयो, ऊ बच्चा पनि धेरै खुसी।
हजुर।
मेरो बाबासँग अब म पनि घुम्न पाउँछु, म पनि अब बाबासँग बस्न पाउँछु भन्ने एउटा बच्चालाई पहिले सानैदेखिको जुन सपना थियो पुरा हुने भयो र म पनि धेरै खुसी छु। किनभने मलाई पनि रहर थियो होइन, अब आफ्नो श्रीमानसँग बस्ने, आफ्नो श्रीमानसँग मनका कुरा खोल्ने, किनभने बिमारी हुनुहुन्छ भनेर मैले आजसम्म मेरा मनका कुरा केही पनि भन्ने थिएन। कति पीडा थिएँ, कति पीडा आफै बोकेर हिँडेको थिएँ। आज 9-9 वर्ष भयो बिस्तारामा थलाई पर बिमारी भएको, मैले कति आफू आफूमा च्यापेर बसेको कुराहरू अब चाहिँ सन्चो भएपछि म खोलेर उहाँसँग हाँसेर बोल्न सक्छु। अब सबैका जोडाहरू जस्तै भएर म पनि हिँड्न सक्छु। अब सबैजना माइत जाँदाखेरि पनि एक्ला एक्लै सधैँ एक्लै जानु पर्थ्यो, अब त म पनि जोडासहित जान्छु भन्ने धेरै खुसी लागेछ मलाई। भनिहालेँ म हिजोबाट पछिको अवस्था कस्तो होला, तर मेरो मन यति खुसी भएछ नि मैले, किनभने त्यो बच्चाले हिँड्दाखेरि भनेको शब्दले अब चाहिँ राम्रो भएर पठाउँछु भन्दाखेरि चाहिँ धेरै खुसी लागेको छ मलाई चाहिँ।
हजुर। अनि अब ग्रिन सिटी हस्पिटलले चाहिँ यहाँ हुन्जेलसम्म सबै निःशुल्क गर्ने भएको छ, के भन्नुहुन्छ?
हजुर, उहाँलाई विशेषतः ग्रिन सिटी हस्पिटलका सबै प्रमुखहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँ अध्यक्ष सरले हिजो मेरो अगाडि चाहिँ भन्नुभयो अस्तिसम्म त अब आइसीमा मैले तिरे जे जस्तो भए पनि अब चाहिँ निःशुल्क गर्ने भन्नुभएको छ हिजोदेखि। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो ग्रिन सिटी परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले भन्नुभयो मुटु सम्बन्धी डक्टर मैले मगाइदिइसकेको छु सन्दिपको लागि भन्नुभएको छ।
हजुर हजुर
धेरै अब आज सायद म यो ठाउँमा पनि हजुरले गर्दा छु, किनभने मेरो त अवस्था नाजुक थियो, मेरो त केही पनि उपाय थिएन, दिनमा 2500 2500 अक्सिजन लाउनु पर्थ्यो, एउटा बच्चाको मैले फिससम्म तिर्न पाएको थिएन होइन। आज हजुरले गर्दाखेरि यहाँसम्म आएर पनि त्यो माथि पनि अहिले अस्तिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि यति म आफू आफूमा यति खुसी छु होइन, त्यो खुसीको सीमै छैन।
हजुर हजुर
किनभने अस्ति आउँदाखेरि मैले नै सत्ता छोडिसकेको थिएँ, किनभने उहाँहरूले आउनका अर्का दिन डक्टरले त्यस्तो भन्दाखेरि होइन मैले त छोरीलाई वचन दिएर आएको थिएँ, मैले राम्रो बनाएर लिएर जान्छु भनेर, तर उहाँहरूले त अब कोही हुनुहुन्छ भने भेट्ने मान्छे हो भने बोलाइदिनुहोस्, अब उहाँको त अवस्था धेरै नाजुक छ भनिसकेपछि म आफू म कुन बेला त्यो आइसीबाट रुममा गएँ मलाई थाहा भएन, आफू नै म कसरी गएँ कसरी सम्हालेँ मलाई थाहा भएन। अहिले चाहिँ अब हिजोबाट धेरै राम्रो रिपोर्ट आयो भन्नुभयो, आज झन् राम्रो आछ अरे, अब सकेसम्म भोलि पर्सिभित्रमा अक्सिजन नलाउनेसम्म गराउँछु भन्नुभयो।
हजुर
म धेरै खुसी छु। उहाँहरूलाई विशेष धेरै धेरै धन्यवाद मेरो हृदयदेखि। आज हजुरहरूको यहाँ अब ग्रिन सिटी हस्पिटल परिवारको कारणले आज मेरो फ्यामिलीमा खुसियाली आउन लागेको छ होइन, म धेरै खुसी छु।
हजुर हजुर।
र
तपाईँ चाहिँ कुवेत बस्नुभयो 2.5 वर्ष, नेपाल आएको एक दिन काठमाडौँ बस्नुभयो र घर गएको 2 दिनमै तपाईँ श्रीमान लिएर काठमाडौँ आउनुभयो।
हजुर,
कसैलाई पनि भेट्नु भएन है? माइतको बुवालाई पनि यहाँ भेट्नुभयो?
माइतको बुवालाई पनि अब उहाँबाट आउने भइसकेपछि अब एक्लै भइसकेपछि बाबालाई चाहिँ हामी आउनुभन्दा पहिल्यै भयो अब कस्तो हुने अवस्था कस्तो हुने के हुने हो हजुर, म यहाँ इमर्जेन्सीमा लानुभन्दा पहिल्यै बाबा हजुर आएर बस्नु भनेर बाबा एउटा आन्टी अनि भाइ आएर बसिसक्नु भएको थियो।
हजुर
सजिलो भयो, बाबा 2 दिनसम्म त बस्नुभयो। बाबा त्यस्तै इमर्जेन्सी पर अहिले घर जानुभयो बाबा र मम्मी, र अहिले चाहिँ सिर्जना बहिनीसँगै छ, जस्ट एलिना बहिनी विशाल भाइहरू पनि आइरहेछन्, आराफन्ती पनि भेट्न धेरै आइरहनु भयो अहिले त यहाँ पनि होइन।
हजुर हजुर हजुर
धेरै खुसी छु। लैजान त मैले धेरै हस्पिटलमा लिएर गएँ होइन, म हुँदा पनि पहिला धेरै हस्पिटलमा लिएर गएँ, तर मलाई अहिले मनोबल बढेको भनेको ग्रिन सिटी हस्पिटलमा आइसकेपछि मलाई यति खुसी लागेछ मेरो श्रीमान अब चाहिँ राम्रो हुनुहुन्छ होला होइन।
हजुर हजुर
मैले कतिपयले मलाई भन्नुहुन्थ्यो कि होइन तेरो पोइको कमाइ छैन, तेरो पोइले केही गर्न सक्दैन, अब चाहिँ मेरो पोइले केही गर्न नसक्ने मेरो पोइले मलाई दुःखमा साथ दिनुहुन्छ भने धेरै आशा भुकी छु मैले। मलाई यति भगवान्प्रति भरोसा, अब अहिले त मेरो भगवानै मेरा दर्शकहरू हुनुभएको छ, किनभने उहाँकै आशीर्वाद उहाँहरूकै सहयोगले गर्दाखेरि आज म यहाँसम्म आएको छु।
हजुर
अरू नेपाल अपडेट हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र नेपाल अपडेट परिवारलाई विशेष धन्यवाद हजुरलाई पनि, किनभने आज हजुरकै कारणले म यहाँसम्म आएर मेरो श्रीमानको उपचार गर्न सफल भएको छु।
हजुर।
किनभने आज यदि मैले सिर्जना नचिनेर एलिनालाई नचिनेको भए, हजुरलाई पनि नचिनेको भए आजसम्म मेरो श्रीमानको प्राण पनि रहने थिएन होला होइन। म एउटा लेडिसले परदेशमा कमाएको पैसाले कति हुन्छ र होइन। आज हजुरकै कारणले मेरो बच्चाले फ्रीमा पढ्ने अवसर पाएको छ, आज हस्पिटलमा पनि फ्रीमा दबाई गरिदिन्छु भन्नुभएको छ, कति खुसी लागेको छ।
त्यही त हिजो तपाईँ हामी सँगै गयौँ अध्यक्ष सरलाई भेट्नको लागि है, उहाँले चाहिँ हुन्छ यहाँ हुन्जेलसम्मको खर्च म बेहोर्छु भन्नुभएको छ र ठिक छिटै ठिक भएर हामी फर्किन पाइयोस् यहीँबाट नै है।
हजुर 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 हजुर, म पनि त्यही दिनको प्रतीक्षामा छु। मेरो श्रीमानलाई मसँगै बराबर हिँडेको देख्ने, मसँगै हात छोपेर हिँड्ने मलाई पनि धेरै सोख थियो बच्चाले भने जस्तै होइन। किनभने मैले 9 वर्ष भयो मेरो श्रीमानसँग म राम्ररी बोल्न नपाएको, मनका कुरा खोल्न नपाएको होइन। म जति दुःख छ म आफूमा धेरै च्यापेर बसेको थिएँ पहिल्यैदेखि, मैले बताउन पनि सक्दिनँ। बुढी भएको सासू हुनुहुन्छ, अब मैले कसलाई बताउनु र होइन, माइत बताए पनि अब म बिहा गरेर दिइसकेको छोरीले घरिघरि घरको कुरा भन्नु माइत पनि राम्रो हुन्न। त्यही भएर मलाई धेरै अहिले म यति खुसी छु, हिजो जब सुनाएदेखि मलाई यस्तो भएछ अब त मेरो श्रीमानसँग मैले मनका कुरा खोलेर म रुन त सक्छु नि होइन। उहाँलाई आज दुःखमा साथ दिएको थियो भने उहाँले मलाई गर्न नसके पनि तेरो लागि म छु है भन्ने त एउटा घरमा परिवार राम्रो भइसकेपछि संसारै राम्रो हुने हो। हेर्नु जोडा जस्तो ठुलो केही पनि हुने रहन्छ, बाबुआमा पछिको भनेको जोडा हो। हेर्नु हुन त मलाई सासू मम्मीले पनि धेरै सपोर्ट गर्नुभएको छ। आज सासू मम्मीले नै गर्दाखेरि म परदेशमा पनि गएँ, आज म यहाँसम्म छु। मेरो छोरी उहाँ सासूले नै हेर्नुभएको छ, सबै चिज सासूले नै गर्नुभएको छ। अझ उहाँ हामीले उहाँलाई हेर्ने ठाउँमा उहाँले हामीलाई हेरेर बस्नुभएको छ होइन। तर पनि अब म पनि उहाँकै छोराको लागि परदेशमा गएको थिएँ, गएर पनि अब त्यस्तै भयो। अब अक्सिजन त्यो पुऱ्याउनै गाह्रो भयो मलाई पनि, दिनमा 2500 2500 अक्सिजन लाउनु पर्थ्यो, पुऱ्याउन गाह्रो भयो। र हिजो यहाँ आइसकेपछि अस्तिसम्म चाहिँ मैले सत्तै छोडिसकेको थिएँ, किनभने अब माया मैले मारेको थिएँ, किनभने मलाई उहाँ सर डक्टर सरले भन्नुभयो, मलाई भित्र बोलाएर होइन, रुममा बोलाएर भन्नुभयो अब चाहिँ हजुरको को कुन आफन्ती हुनुहुन्छ बोलाउँदा हुन्छ र हजुरले के के गर्नु नि हो घर लगेर गर्दा हुन्छ।
माया मार्नु भएको थियो है?
उहाँ चाहिँ रहनुहुन्न, किनभने उहाँको फोक्सो एउटा घिरौँलाको जाली जस्तो भइसकेको छ, अब सम्भव छैन कोही पनि भन्दाखेरि एउटा होइन स्वास्नीलाई होइन श्रीमतीलाई आफ्नो जोडा त्यस्तो हुनुभयो भन्दाखेरि कस्तो हुन्छ होइन। मैले त्यसपछि 2 दिनसम्म अनाज पनि खाएन। मैले यही हस्पिटलमा पनि मलाई खान मन लागेन, किनभने जबसम्म मलाई रिपोर्ट राम्रो आएन, आइसीबाट बाहिर निकाल्न मलाई भोक प्यास मलाई लागेन, किनभने म त परदेशदेखि मेरो श्रीमान बचाउँला भनेर आएको थिएँ। यत्रो दर्शकहरूले, भगवान् रूपी दर्शकहरूले मेरो बुढा सन्चो हुनुहुन्छ भनेर सहयोग गर्नुभएको थियो। आज यही श्रीमानलाई सन्चो गर्नु हुन्न भन्दाखेरि अब आज सबैले सहयोग गर्नु भएर मेरो श्रीमानलाई सन्चो गराउँला भनेर आएको मान्छेले अहिले आएर हुन्न भन्दाखेरि म छ्याङ्गबाट खसेँ। तर पनि मैले अब किनभने मलाई पहिला पनि अरू हस्पिटलमा पनि म 2.5 वर्ष अगाडि पनि यस्तै भनेर कतिचोटि निकालिदिनु भएको थियो। एकमलले भने डक्टरहरूले त भन्नुहुन्छ पछि पछिको रिपोर्ट हेरौँ भौँ, भर्खरै आउँदाखेरि गाडीले झ्याकेर त्यस्तो रिपोर्ट देखेको कि भनेर म आफू आफूमा सम्हालेँ। त्यसैमाथि बाबा मम्मी पनि आएर मलाई धेरै सम्झाउनु भयो, यस्तो नगर नानी ज्वाइँको अगाडि। मैले त्यो कुरा मैले आमाजी दिदीहरूको सासूको फोन आयो, मैले फोन उठाउन सकेन, किनभने म रोएको मम्मीहरूले देख्नुहुन्छ, मेरो छोरीले देख्छ। त्यसपछि झन् नानु सम्हालिन सक्दैन, किनभने मलाई थाहा छ मेरो श्रीमानलाई केही हुने भने मेरो छोरी बाँच्दिनँ, मेरो छोरी मेन्टल हुन्छ। किनभने त्यो छोरीले हर बखतमा फोन गर्दा पनि बाबाले खाना खानुभयो, त्यसले मलाई कहिले पनि सोध्दिनँ मम्मी खाना खानुभयो, खालि बाबाले खाना खानुभयो भन्छ। तर यति मैले भन्छु उहाँलाई केही हुने भने मेरो छोरी बाँच्ला भन्नु पर्दैन र छोरीलाई केही भएपछि आफू बाँचौँला भन्नु पनि छैन मलाई, किनभने उसले हर शब्दमा बाबा यति केही खाना दियो बाबाले खानुभयो मम्मी, स्कुलबाट आयो त्यो झोला नराख्दै बाबालाई दिनुभयो मम्मी भन्छ कि त्यो छोरीले। हेर्नु त्यस्तो हुन्छ। मलाई पनि धेरै सोख छ, मलाई पनि अरूका श्रीमती यस्तो श्रीमानसँग हिँड्ने होइन। कतिपयले भन्नु होला, मलाई धेरैले भन्नु दो होइन, अब मुखले मात्रै भनिदियो तर गरेछु कि गरे छैन भन्ने त्यो समाजलाई थाहा होला, त्यो गाउँ समाजलाई थाहा होला। स्वयं मेरो श्रीमान जिउँदै हुनुहुन्छ, मेरो श्रीमानलाई थाहा होला मैले आज कति गरेछु कति गरेको छैन भनेर। मेरो सासूलाई थाहा होला, बुढी भएको सासूलाई होइन। आज मैले यो परिवारको लागि केसम्म गरिनँ। आज परदेशमा पनि मैले पिटाइ मात्रै खाएन, गाली नखाएको दिन थिएन, भाषा नजान्जरी होइन। परदेश पनि कोही रहरले जाने होइन। मेरो श्रीमान सन्चो हुनुहुन्थ्यो भने मलाई पनि जानु रहर त छैन नि परदेशमा।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। अनि छोरीले भन्नुहुन्थ्यो बाबाले त म नभएसम्म खाना खानुहुन्न भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो सन्जिताले है? कुरा भएको छ यहाँ आएपछि
नानीसँग भइरह कुरा।
के भन्छन् नानीले?
खुसी भएपछि ऊ बाबालाई सन्चो हुन्छ भनेर खुसी भयो।
यो तपाईँ आउँदा चाहिँ सबै आत्तिनु भएको थियो, तपाईँलाई पनि गाह्रो भएको थियो, अलिअलि ठिक भएको छ दाइ?
हजुर, पहिलाभन्दा ठिक भयो, राम्रो भएको छ।
हजुर, खाना अलि मिठो भएको छ?
हजुर, मिठो भएको छ।
के फरक भएको छ यहाँ आएपछि दाइ?
त्यही सास फेर्नलाई अलिक सजिलो भयो। पहिला 5 लिटरमा चलेको थियो, हिजो 3मा झऱ्यो, आज 1मा छ।
हजुर हजुर हजुर
अब एक दुई दिनपछि 0मा हुन्छ अनि ठिक हुन्छ भन्नुभयो डक्टरले।
हजुर,
सजिलो पनि भयो मलाई पहिलाभन्दा, आएकोभन्दा अहिले केही फरक भयो धेरै।
त्यस अलिक सजिलो चाहिँ भएको छ है।
हजुर।
ठिक छ। अनि तपाईँ चाहिँ अब के गर्नुहुन्छ? अब नेपालै बस्नुहुन्छ कि फेरि कुवेत फर्किनुहुन्छ?
अब पहिला श्रीमानको अवस्था हेरौँ कस्तो हुन्छ होइन। आज पो सबैजनाले सहयोग गर्नुभएको छ, भोलिको दिन कसैले देखेको छैन कस्तो हुन्छ भनेर। अब म हेर्छु 3 महिनासम्म राम्रो भयो भने म पनि जाँदैन, मलाई पनि जान सोख छैन होइन।
यहीँ केही गर्दा पनि हुन्छ।
मलाई पनि मेरो श्रीमानसँग बस्ने, मेरो बच्चासँग बस्ने, किनभने मैले जन्मेको 10 महिनाबाट मैले छोरीलाई परब छोडेको, माइत राखेको होइन। माइत मम्मीहरूले हुर्काउनु भयो, बढाउनु भयो। अहिले नानु 6 वर्ष भएपछि बल्ल घर आयो। तापनि मैले भनिहालेँ, म घर बस्दा पनि म टोइलेटमा आउँदा टोइलेट बाहिर बस्थ्यो कि नानी हेर्नु। यो बाबालाई यहाँ ल्यायो, 2 दिन आइसीमा राख्नु अरे बच्चाले भात खाएन। किनभने मैले फोन गर्दाखेरि उसले मेरो मम्मी सासू जङ्गल जानुभयो, नानुले घरमा मोबाइल नभेटाएर बिहान ऊ 9 बजे स्कुल जाने बच्चा 8 बजे तयार भएर गएर जेठानी दिदीकोबाट उसले फोन गरेछ कि नानीले खाना खाएर, हजुर खाना खायो नानी भन्दा खाएको छैन मम्मी, बाबालाई कस्तो छ भन्यो कि।
अरूकोमा गएर है।
उसले त खायो भनौँ, तर जेठानी दिदीले मलाई भन्नुभयो नानीले खाना खाएको छैन भनेर। त्यस्तो त्यो बच्चा त्यस्तो छ हेर्नु। उसलाई हिजो पनि मैले भने सरहरूले बोलाउनु भयो नानु, 1-2 दिनमा तिमीलाई यहाँ ल्याउनुपर्छ भनिसकेपछि कति खुसी भयो कि त्यो बच्चा हेर्नु। यस्तो छ कति कतिखेर कस्तो डर पनि मलाई धेरै डर लाग्छ होइन। भोलि आउनु पोइ त यस्तो छ, भोलि आउनु छोरी पनि मेन्टल्ली भयो भने म कसरी सम्हालिम्ला। मैले त आज मेरो जिन्दगी त मैले त्यही छोरी हेरेर बिताएको छु हेर्नु। किनभने अब जोडाले दिनु होला कमाउनु होला भन्ने त मलाई छैन कहिले पनि होइन। मैले त त्यही छोरीलाई एक दिन पढाएर लेखाएर त्यही छोरीले मेरो दुःखमा साथ दिली भनेर मैले बसेछु होइन। आजसम्म मैले कति गरेछु भन्ने मलाई थाहा छ। मैले अगाडिपट्टि नानी बोकेर पछाडिपट्टि श्रीमानलाई बोकेर पनि म दबाई पानी गर्न लिएर गएँ, त्यति मैले गरेँ। तर त्यो छोरीले जतिखेर पनि त्यो बाबाले खाना खानुभयो कि नै, बाबालाई कस्तो छ मम्मी, त्यो आइसीबाट नआउन्जेल मम्मी एकचोटि मोबाइल लगेर बाबासँग बोली मात्रै सुनाइदिनु न। अनि मैले आइसीमा लुकाएर मोबाइल लुकाएर मैले फोन गरेँ, फोटो खिचेको थिएँ सिस्टरलाई सोधेर होइन, बाहिरबाट भनेर अनि खिच्न मिल्छ भन्नुभयो। अनि मैले यहाँ बाहिर उहाँलाई चेक गर्न ल्याउँदा, एक्सरेहरू गर्न ल्याउँदाखेरि पनि मैले लुकाइ लुकाइ फोटोहरू खिचेर त्यो बच्चालाई मैले पठाइदिएँ कि हेर्नु, भिडियो कल गर्न नदिएर मैले त्यसरी पनि बच्चालाई देखाएँ हेर्नु। त्यो बच्चाले खालि त्यही भन्छ कि बाबाले खाना खानुभयो कि नै, अझै पनि यहाँ आएको छु मम्मीले खानुभयो खानु भएन, त्यो बच्चाले कहिले मलाई सोध्दैन, खालि बाबालाई सोध्छ। मलाई धेरै डर लाग्छ भोलि आएर मेरो श्रीमानलाई केही हुने भने मेरो बच्चा पातला भन्नु छैन हेर्नु। किनभने त्यसलाई धेरै दिमागमा असर भइसक्यो, घरमा पनि एकोहोरो भएर बस्छ नानी भन्यो भने बाबालाई सन्चो हुन्छ नि मम्मी, त्यसको मुखमा खालि बाबा छ कि। त्यही भएर धेरै डर लाग्छ। मैले त श्रीमानलाई केही पनि होइन, श्रीमान त गुमाउँछु गुमाउँछु, मैले मेरो सन्तान पनि गुमाउँछु। त्यही अहिले त धेरै आश लागेछ ग्रिन सिटी हस्पिटलमा आएदेखि अब श्रीमान सन्चो हुन्छ भन्नुभयो डक्टरले होइन। धेरै खुसी छु म, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज
ठिक छ, पिर नगर्नुहोस्, दाइलाई ठिक हुन्छ। अब अलि धेरै ठिक भइसकेको छ, रिपोर्ट आज अलि राम्रो आयो भन्नुभएको छ। छिटै नै हामी अक्सिजन नलाइकन बस्न सक्छौँ भन्नुभएको छ, टेन्सन नगर्नुहोस्। दर्शकवृन्द, हामी कपिलवस्तुका 30 वर्षीय सन्दीप पोखरेलको निरन्तर फलोअप गरिरहेका छौँ। सन्दीप दाई 12 वर्षको उमेरमा बुबा गुमाउनु भयो। बुबालाई मुटुको समस्या थियो र बुबाको उपचारको लागि लागेको ऋण तिर्नको लागि दाई 12 वर्षको उमेरमा भारत जानुभयो। उहाँलाई टिबी भयो र पछि निमोनिया भइसकेपछि उहाँ बिस्तारामा थला पर्नुभएको थियो र हामीले योभन्दा अगाडि केएमसीमा लग्यौँ र अहिले चाहिँ हामी उहाँलाई ग्रिन सिटीमा लिएर आएका छौँ। उहाँको निःशुल्क उपचार सुरु भएको छ र अहिलेसम्म करिब करिब कति पैसा जम्मा भएको होला?
जम्मा त खै 7 लाख जति भयो।
र दर्शकवृन्द, अहिलेसम्म करिब करिब 7 लाख रुपियाँ जति जुटेको छ र आज पनि हामी 1 लाख रुपियाँ लिएर आएका छौँ र 9 वर्षीय छोरी सञ्जितालाई 12सम्म फ्रीमा पढाउने व्यवस्था पनि गरिदिएका छौँ। अनि अब चाहिँ केही दिन यहीँ बस्नुपर्छ है, टेन्सन नगर्नुहोस्। हामी आज पनि थोरै पैसा लिएर आएका छौँ। दर्शकवृन्द, हामी सन्दीप दाईको निरन्तर फलोअप गरिरहेका छौँ। हामीले पटक पटक गएर अहिलेसम्म करिब करिब 7 लाख रुपियाँ जुटिसकेको छ र आज पनि हामीले 1,04,431 रुपियाँ लिएर आएका छौँ। सहयोग पठाउनु भएको छ लुम्बिनी समाज कुवेतबाट पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका निवासी निमोनिया पीडित सन्दीप पोखरेललाई उपचारको लागि लुम्बिनी समाज कुवेतद्वारा सञ्चालन गरिएको आर्थिक सहयोगमा कुवेतमा रहनुहुने सहयोगीदाताहरूको नाम यस प्रकार छ भन्नुभएको छ। म सहयोगीदाताको नाम पढ सुनाउँछु। शङ्कर पौडेल 15 केडी, अर्याल पालपाली 5 केडी, सावित्रा गैरे 6 केडी, बसन्त परियार 5 केडी, रिमा गैरे 5 केडी, सेमरनी मुक्तान 6 केडी, शेरबहादुर कुँवर 6 केडी, उत्तम थापा 11 केडी, थम्मन राजकोटी 10 केडी, राजु कार्की 5 केडी, कृष्ण पुन मगर 5 केडी, विमला थपलिया 10 केडी, ललिता थापा 10 केडी, रमेश पालपाली 16 केडी, सागर नेउपाने 5 केडी, निर Rai 10 KD, Manu Magar 5 KD, Indra Thapa Magar 10 KD, Ram Bhattarai 5 KD, Asha Pokharel 10 KD, Bhima Limbu 10 KD, Hemant Nagarkoti 11 KD, Netra Pemi Magar 11 KD, Sangita Gharti Magar 12 KD, Sabita Yogi 15 KD, Krishna Shrestha 1.250 KD, Shyam Shrish Magar 1.500 KD, Manu Sonami Magar 1 KD, Krishna Sonami Magar 1 KD, Dev Rajali Magar 1 KD, Lok Tandon 1 KD, Lok Reshmi Magar 1 KD, Dilpemi Magar 1 KD, Hem Rajali Magar 2 KD, Dil Dhega Magar 2 KD, Bal Aryal 1 KD, Tek Pemi Magar 1 KD, Purna Rajali Magar 1 KD, Dil Phunjeli Magar 2 KD, Hari Reshmi Magar 2 KD, Vishnu Pemi Magar 1 KD, Deepak Raskoti Magar 1 KD, Ram Basnet 5 KD, Ashok Osti 6 KD, Purnakala Malla 10 KD गरी जम्मा जम्मी उठेको रकम 262.750 दिनार पठाउनु भएको छ। नेपाली 1,04,431.34 पैसा आएको छ। लुम्बिनी समाज कुवेतको अपिलमा सहयोग गर्नुहुने सबै दाताहरूलाई लुम्बिनी समाज कुवेतको हार्दिक धन्यवाद प्रकट गर्दछु। अध्यक्ष नेत्रप्रेमी मगर, लुम्बिनी समाज कुवेत परिवार भन्नुभएको छ। उहाँले म थोरै बोल्छु पनि भन्नुभएको छ, म फोन लगाउँछु। हजुर सर नमस्कार।
नमस्ते सर, नमस्ते।
सर नेत्रप्रेमी मगर बोल्नुभयो है?
हजुर, म नेत्र।
ए हजुर, म यहाँ इन्टरभ्यूमै छु, म अहिले लाइभ कुराकानीमा छु। तपाईँ थोरै कुरा गर्छु भन्नुभएको थियो, के भन्नुहुन्छ सर?
हजुर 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 हजुर। ए मैले त अब के भन्नु भने अब हामी चाहिँ अब त्यो बिरामी सन्दीपलाई को भिडियो हजुरले भिडियो सेयर गर्नुभयो देखेर हामी चाहिँ एकदम एकदम दुखी भइयो। अनि त्यो बच्चा रोएको, अनि चाहिँ यहाँ बहिनी कुवेतमा हुनु रहेछ, त्यो बहिनीको भिडियो देखेर हामीले चाहिँ अब एउटा सानो हाम्रो लुम्बिनी समाजबाट पनि एउटा सहयोग गरौँ भनेर चाहिँ एउटा हामीले एउटा सानो एउटा लुम्बिनी पेजबाट एउटा अपिलको विज्ञप्ति निकालियो। त्यसपछि हामीलाई धेरै थोरै सहयोग आयो। हामीलाई चाहिँ लुम्बिनी समाजलाई चाहिँ विश्वास गरेर हाम्रो मायाले चाहिँ उहाँहरूले जति पनि सहयोगदाताले हामीलाई सहयोग गर्नुभयो, त्यही उति बाबत पैसा हामीले चाहिँ अब धेरै त सकिएन, अब जति सकियो त्यति उठाएर चाहिँ हामीले भाइको लागि चाहिँ केही राहत हुन्छ भनेर हामीले चाहिँ हजुरको नाममा पैसा पठाइयो।
हजुर हजुर
खुसीको भयो त्यही अब राम्रो होस् भनेर चाहिँ उहाँको चाहिँ स्वास्थ्यलाई कामना गर्नको लागि त्यही भन्छु भनेर सर।
ठिक छ। तपाईँले पठाएको 1,04,431.64 रुपियाँ हो है, त्यो पैसा हामी लिएर आएका छौँ र हजुर
हजुर, यहाँको कुवेती दिनार 262 केडी 750 फिट हो।
हजुर
त्यसमा चाहिँ अहिले हिजोको भाउले चाहिँ रेट पनि अहिले नेपालमा एकदम बढेको महँगीको छ। नेपालको महँगाइ त अब छ नै छ, तर यहाँको भाउमा चाहिँ 397.40 पैसाको हिसाबले मैले पठाइदिएको छु।
हजुर हजुर
त्यसमा 1,04,431 रुपियाँ कति त्यहाँ छ। मैले त हजुरलाई पनि पठाएको छु, त्यहाँ छ होइन।
हजुर हजुर
त्यो पैसा चाहिँ हजुरले बिरामीको हातमा हस्तान्तरण गर्नु होला।
हजुर
अनि चाहिँ अब यहाँ हामीले चाहिँ लुम्बिनी समाजमा सबै साथीहरू, अब यहाँ हाम्रो मेरो संरक्षक कार्य समिति साथीहरूले सबैले चाहिँ हेल्प गर्नुभयो। हामीले चाहिँ अब एउटा चाहिँ सहयोग पठाउन सफल भयौँ। थोरै पैसा भए पनि उहाँको बिरामीलाई चाहिँ धेरै राम्रो उपचार होस् भन्ने हाम्रो कामना सर। त्यही हो, अरू सबै ठिकै छ।
हुन्छ सर,
जति पनि सहयोग गर्ने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्तै सहयोग पाइरहौँ, हामीले सहयोग गर्न पाइयोस्।
हस् हुन्छ,
हामी लुम्बिनीमा मात्र नभएर हरेक जिल्लामा चाहिँ हामीले चाहिँ हाम्रो समाजले चाहिँ सहयोग गरिरहेको छ, फेरि पनि गर्न पाइयोस् भन्ने कामना।
हस् thank you sir. सधैँभरि लुम्बिनी समाज कुवेतलाई यस्तै सामाजिक काममा देख्न पाइयोस्। हस् thank you sir.
हजुर हस्, धन्यवाद छ हजुरलाई पनि। यस्तै हजुरको पनि धेरै धेरै धन्यवाद छ। राम्रो काम गर्नुभएको छ, यस्तै गरी जानु होला। दुखी पीडितलाई धेरै धेरै तपाईँको सहयोग खाँचो छ।
हस्
मिडियाहरूले चाहिँ धेरै राम्रो गर्नुभएको छ। Thank you sir, धन्यवाद सर।
हस् thank you sir. हस् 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 thank you.
हस् सर, हस् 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 हस्।
लुम्बिनी समाज कुवेतबाट आएको 1,04,431 रुपियाँ यो लिएर आएका छौँ। यो पैसा लिनुहोस्। के भन्नुहुन्छ हेर्नुहोस् त, आफूले खाइ नखाई विदेशबाट पैसा पठाउनु भएको छ।
हजुर, लुम्बिनी सङ्घ संस्था परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो न्युज हेरेर उहाँ लुम्बिनी सङ्घ संस्थामा सहयोग गर्नुहुने दाताहरूको धेरै धेरै धन्यवाद। उहाँहरूले आज यो पैसा मात्रै नभएर मलाई एयरपोर्टसम्म छोड्नेदेखि लिएर मेरो पिसिआरसम्म यहाँ आउनको लागि धेरै सपोर्ट गर्नुभएको छ। सम्मानसहित मलाई पठाउनु भएको पनि थियो, किन हजुरको श्रीमानलाई राम्रो बनाएर सन्चो बनाएर आउनुहोला भनेर उहाँहरूले धेरै मलाई आशीर्वाद पनि दिनुभएको थियो हिँड्ने बेला। र उहाँलाई पनि फोन गरेर धेरै फोन गरेर सम्झाउनुहुन्छ पनि, मलाई पनि धैर्य धारणा दिनुहुन्छ होइन, एउटा शक्ति प्राप्त हुने धैर्य धारणा उहाँहरूले धेरै सम्झाउनुहुन्छ मलाई। उहाँहरूलाई विशेष धेरै धेरै धन्यवाद। नेत्रप्रसाद सर, हजुरले आजसम्म चालेको काममा धेरै सहयोग आइरहेको छ र हजुरहरूले आगामी दिनमा पनि हजुरको लुम्बिनी सङ्घ संस्था परिवार अझ अगाडि बढेको देख्न पाऊँ मैले पनि होइन। आज हजुरहरूले यो हजुरको लागि सानो सहयोग होला, तर मेरो लागि धेरै ठुलो सहयोग हो, किनभने आज यो पैसाले मेरो श्रीमानको राम्रो उपचार हुन्छ। यसैले अक्सिजनहरूदेखि लिएर दबाई पानीदेखि फलफलारहरू धेरै चिजमा मलाई सहयोग गर्नुभएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँ ग्रिन सिटीमा रहन्जेलसम्म त पैसा लाग्दैन, फ्रीमै हुन्छ। र धेरैले भन्नुहुन्छ उहाँ कहाँ हुनुहुन्छ अहिले, कुन बेडमा हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई फोन गर्नुहुन्छ। तपाईँको नम्बर र तपाईँ कति नम्बर बेडमा हुनुहुन्छ भनिदिनुहोस् न।
म अहिले 7 नम्बर बेडमा छु।
हजुर
हजुर, मेरो नम्बर 98 13 35 18 47, 98 13 35 18 47मा।
हजुर, फेरि भन्नुहोस् त। 47। यसमा फोन गरेर तपाईँलाई बोल्न सकिन्छ है। ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। दाइ के भन्नुहुन्छ?
लुम्बिनी संस्थालाई र यो ग्रिन सिटी हस्पिटललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ दाइ, पिर नगर्नुहोस्, सब ठिक हुन्छ है। आनन्दसँग बस्नुहोस्, टन्न खानुहोस्, केही पिर नगर्नुहोस्, सब ठिक हुन्छ। अहिले धेरै ठिक भएको छ भन्नुभएको छ, छिटै छोरी पनि आउनेछन् है। ल पिर नगर्नुहोस्। तपाईँ के भन्नुहुन्छ अन्तिममा?
विशेष त अब ग्रिन सिटी हस्पिटललाई धेरै धेरै धन्यवाद। आज हजुरहरूको सहयोग लिएर हजुरहरूको एउटा मनोभावले गर्दाखेरि आज मेरो श्रीमान यहाँसम्म यसरी बस्नुभएको छ, बोल्न सक्नुभएको छ र सन्चो हुन्छ भन्नुभएर मलाई धेरै आँट दिनुभएको छ। म धेरै खुसी छु आज हजुरहरूकै कारणले र विशेष धन्यवाद त नेपाल अपडेट परिवार सम्पूर्णलाई र हजुरलाई पनि आज खाई नखाई आज हाम्रो फलोअप गरेर हिँड्नुभएको छ हजुरले होइन, हामीलाई धेरै सहयोग गर्नुभएको छ। आज हामी जुन ठाउँमा छौँ हजुरले गर्दा छौँ होइन, हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले हामीलाई 7 नम्बर बेडमा राखेको छ ग्रिन सिटी। र विशेष धन्यवाद अहिले मेनुका बहिनीलाई पनि, उसले पहिला पनि अब विशाल रायमाझीको हातबाट केही सहयोग पठाएको थियो र आज एलिस भाइको हातबाट पनि उसले सानो सहयोग पठाएको छ। मेनुका बहिनी तिमीलाई धेरै धेरै धन्यवाद। परदेशको ठाउँ कस्तो हुन्छ मैले पनि भोगेको आएको हो, तिमी त अझ घरमा काम गर्ने, कति दुःख गरेर कमाएको, राति 2 घन्टा सुती सुती कमाएर पनि मेरो श्रीमानको लागि उपचारको लागि तिमीले सहयोग गरिरहेकी छौ, तिमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, टेन्सन नगर्नुहोस्, अब ठिक हुँदैछ भन्नुभएको छ, धेरै राम्रो भएको छ र केही दिनमै अब अक्सिजन लगाउनु पर्दैन पनि भन्नुभएको छ। हुन्छ, अहिले छुट्टिन्छौँ, धेरै पिर नगर्नुहोस् है। हस्।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डन सर हुनुहुन्छ। हामीले आजभन्दा केही दिन अगाडि बुटोल देवीनगरकी प्रीति शाहीलाई लिएर आएका थियौँ। उहाँको पनि यस्तै यस्तै केस थियो र उहाँ निको भएर घर गइसकेपछि दाइलाई पनि लिएर जाउँ, त्यहाँ सन्चो हुन्छ कि भनेर हामीले उहाँसँग कन्ट्याक्ट गरेका थियौँ र तपाईँ लिएर आउनुहोस्, म फ्रीमा गरिदिन्छु भन्नुभयो र उपचार सुरु भएको छ। तपाईँलाई सुरुमै धन्यवाद सर।
हस्, thank you. यो नेपाल अपडेट हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार।
हामीले लिएर आएका थियौँ योभन्दा अलि अगाडि बुटोल देवीनगरकी प्रीति शाही, उहाँको पनि अक्सिजन लगाएर लिएर आएका थियौँ र अक्सिजन नलाइकन उहाँ घर फर्किनु भयो र उहाँको पनि सेम त्यस्तै केस थियो, कतै यहाँ ल्याएपछि उहाँलाई पनि सन्चो हुन्छ कि भनेर लिएर आयौँ र रिपोर्ट धेरै राम्रो आयो भन्ने कुरा पनि गर्नुभयो आइसकेपछि।
यसमा असर गरेर अझ यसको विशेषज्ञ डाक्टर सन्त कुमार दास उहाँ चाहिँ हाम्रो फोक्सो सम्बन्धीको डाक्टर साहब हो होइन, र उहाँले चाहिँ बिमारीको अवस्था दिन प्रतिदिन राम्रो भएको छ भन्नुभएको छ।
हजुर हजुर
अब एक दुई दिन पछाडि चाहिँ थाहा होला होइन।
हजुर
अब प्रीति शाही त 8 महिनासम्म अक्सिजन लगाएको मान्छे अक्सिजन नलगाएर उहाँ चाहिँ जानुभयो।
हजुर
अब त्यस्तै खालको केस सन्दिपको छोरीले त्यो भिडियो हेर्ने मान्छेहरू सायद चाहिँ नरुने कोही पनि छैनन् जस्तो मलाई लाग्छ होइन।
हजुर
त्यो नानीको चाहिँ दर्दनाक आँसुका धाराहरूलाई पुछ्नको लागि एकचोटि चाहिँ लिएर आउनुहोस् न त, अथवा सकिन्छ कि हेरौँ, ट्राई गरौँ भनेर चाहिँ मैले तपाईँलाई भनेँ र तपाईँले सन्दीप पोखरेलजीलाई काठमाडौँ लिएर आउनुभयो। आज उहाँ यहाँ आएको करिब 4 दिन भएको छ, 6 दिन भइसकेको छ र मलाई लाग्छ उहाँ चाहिँ सुरुमा आउँदा 5 लिटर अक्सिजनमा हुनुहुन्थ्यो, आज चाहिँ उहाँ अहिले 1 लिटर अक्सिजनमा झरिसक्नु भएको छ।
6 दिन भयो।
यो भनेको राम्रो पक्ष हो। म नन टेक्निकल मान्छेले पनि यसलाई चाहिँ राम्रो चाहिँ देख्छु र अब डक्टरको तर्फबाट पनि अब हामीले चाहिँ डक्टरलाई पनि सोध्नुपर्छ र सन्दीप पोखरेललाई सकभर चाहिँ ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क गर्ने कुराको प्रतिबद्धता त मैले गरि नै सकेँ।
हजुर हजुर
यहाँबाट अक्सिजन बिना उहाँको चाहिँ घरमा पठाउन सकियो भने यसमा सबभन्दा बढी खुसी हुने 9 वर्षीय बालिकाको नाम चाहिँ मलाई सन्जिता, त्यो सन्जिता चाहिँ धेरै खुसी हुन्छन् जस्तो चाहिँ मलाई लागेको छ।
हजुर सन्जिता। हजुर,
र अब उहाँको मिसेस पनि भर्खर दुबईबाट 2 वर्ष बसेर, कुवेतबाट 2 वर्ष बसेर आउनु भएको रहेछ र उहाँलाई पनि कमसेकम चाहिँ आफ्नो श्रीमानलाई राम्रो तरिकाले चाहिँ आफ्नो श्रीमानसँग सँगै बस्न पाउने चाहिँ होस् भन्ने चाहिँ को लागि पनि हामीले चाहिँ यो मेहनत गरिरहेका छौँ।
कुवेतबाट। हजुर।
र हस्पिटलको तर्फबाट सन्दीप पोखरेललाई पनि निःशुल्क औषधि उपचार गर्ने प्रतिबद्धता मैले गरेको छु।